सो हेलो नमस्ते, welcome to back my YouTube channel. म सदा राबाङ आज फेरि पनि हजुरहरू सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु है। अनि आजको भ्लग नि मैले सिधै कामबाट सुरु गरिदिएको होइन। अनि बिहान उठ्यो, मुखसुख धोयो, अनि यता काम आइदिएको, अनि खानासाना खाएर अहिले लसुन ससुन छिलेर होइन कटिङ सटिङ हामीले चाहिँ एकछिन यहाँ टक्क गएर एकछिन बसिरहेको होइन। अनि एकछिन भ्लग बनाइदिउँ न भन्ने कुरा भयो।
उस गर्यो नि त, कब्जा गरेर नेपालमा गर्न सकेन नि त। अनि ब्रिटिसले कम्ती गरेको थियो नि, इन्डियामा त हाल्ने भयो, पाक्ने भयो, त्यो पनि पर्मिसन दिनुपर्ने।
हामी रहौँला कहाँ नेपालै नरहे भन्ने।
त्यस्तै मुभीहरू अहिले छाप्दैछ। मलाई चाहिँ यस्तो
आज खाली छ सर।
आज खालि छ, आज अर्डर सर्डर केही छैन। त्यही भएर हामी नेपालको बारेमा केही अब चिन्ता व्यक्त गरिरहेको छौँ क्या, कस्तो होला के होला, हाम्रो पुर्ख्यौलीले के गर्यो भन्ने कुरामा हामी डिस्कस गरेर चलिरहेको छौँ क्या, होइन साङ्भाइ?
ए हजुर भइहाल्छ नि। ल यस्तो छ, यस्तो छ, ल चट्ट लगाएर
मलाई यस्तो ठाउँमा जान मन छ होइन, होइन आइल्यान्ड होस् होइन, त्यसमा होइन पुरानो होइन राजाहरू सामान होस् के माथि
ल
हिँड नि त फेरि मुम्बईमा एलिफेन्टामा अहिले पनि त्यो अङ्ग्रेजहरूले लडेको यत्रो तोप, यो भर
चिज के यो हाम्रो
त्यो भित्र अब रहस्य खोजी छैन, तर देखिन्छ त्यहाँ मजाले घुम्ने मात्रै।
आँटा मुस्नु पर्ने छ बाबा।
उनीहरूले गर्दै त्यो ढिलो भएको।
के भयो सर, के भयो? म आउँछु, म आउँछु भनेर आज त एकछिन न काम गरिदिनु न, काम गर्ने मान्छेले सोझो मान्छे हान्छ मान्छे भएर म आउँछु कि सर। तातो होला नि फेरि, जिब्रो सिब्रो सब होला, त्यहाँ बस्ने त म आउँछु। अँ यस्तो छ हाम्रो स्टोर रुम। यो चाहिँ सामान राख्ने स्टोर रुम हो हाम्रो। ओइ कहाँको बुट हाल्थ्यो फेरि। यसमा चाहिँ आटा साटा होइन, पिठो सिठो चामल सामल लो कहाँको भनिदिएर कि मैले यहाँ रहेछ। ए हाम्रो स्टोर रुम हो यो, देख्न सक्नुहुन्छ चट्ट लगाएर। यहाँ चाहिँ सामानहरू राख्ने गरेका छौँ कि हामीले पहिलेदेखि यहाँ राख्नुभएको रहेछ सरहरूले, पहिलेदेखि यहाँ सरहरूले सामानहरू राख्नु भएको रहेछ। नि त यस्तो छ।
100 रुपियाँमा 500 माल हालेको छ, अर्को कम्पनीले 600 माल हाल्यो भने
ए तपाईँ कुरै मैले भन्न खोजेको,
ऱ्याप गरेर उठेछ हामीलाई।
होइन, यता सुन्नु न, मैले भन्न खोजेको होइन, अब मैले 70 रुपियाँको जति माल हाल्ने ल, अनि कति 30 रुपियाँ बाटो होइन, 30 रुपियाँको 20 रुपियाँको लिने ल, 80 रुपियाँको माल हाल्ने। अब अर्को कम्पनीले अब होइन के भन्छ यसको 100 रुपियाँमा दिइरहेको छ भने अब म त्यहाँ 60 रुपियाँको माल भर्छु अनि 80 रुपियाँमा बेच्छु, बुझ्नुभयो?
त्यो तिम्रो मात्रै सोचाइ होइन नि त, उसले पनि त्यत्तिकै दिमाग लगाएर व्यवहार गरेर हुन्छ नि त।
अब उसँग थोरै नै कम्पिटिसन गर्दैछु म,
कम्पिटिसन अगाडि बजारमा कसरी व्यापार हुन्छ?
त्यो त हो कि मेरो होइन।
अनि
त्यो तपाईँले म कसरी बुझाउँ होला?
बरु यो कन्टेनर भन्दा तिम्रो जुन हिजोको प्याकिङ देखाएको थियो नि, त्यो बवाल प्याकिङ हो कि।
त्यो पाउन गाह्रो हुँदो रहेछ, त्यति प्राइस पर्दो रहेछ कि पाएन मैले अनलाइनमा हेरेको।
भेज पिज्जा म्युजियम जिन्दगी एउटा सुरेन्द्र सर छुट्टी।
स्टार्ट गरे हो, स्टार्ट गरे हो।
अँ।
ल अहिले चाहिँ उहाँ रुम आइपुग्यो होइन। अनि आज चाहिँ अलिकति चाँडो छुट्टी भएर म चाहिँ हिँड्दै हिँड्दै रुम आइपुगेँ। भोलि अब इक्जाम छ, अब इक्जाम के लेख्ने हो भन्ने कुरा भयो। मेरो चाहिँ दिनभरि काम हान्यो होइन, अब भोलि इक्जाम छ, के लेख्ने हो, 6 बजी उठ्न सक्छ कि सक्दैन भन्ने कुरा हो। अनि त्यही हो। अनि केही पढाइ पनि छैन मैले, बुक कहाँ छ हो थाहा नै छैन। किताब चुँदैछ भएन खल्ल बुक यहाँनिर रहेछ। ल यस्तो भएर चाहिँ हालत। भोलि कुन सब्जेक्टको हो है, अनि भोलि उठ्न सक्छ कि सक्दैन भन्ने कुरा भयो। ल अनि यहाँ ड्रेस चाहिँ यहाँ चाहिँ हालत यस्तो छ, रुमको हालत यस्तो छ।
किन चाहिँ तातो पानी गर्नु?
तातो पानी तताएर खाने, तातो पानी तताएर खाने, तातो पानी तताएर खाने कि म
यसमा हाल्ने?
होइन, तातो पानी तताएर खाने कि म चाहिँ
ए अनि त्यो दोष कहाँ गयो?
बाहिर बाहिर।
त्यहाँ अन गर्नुपर्छ दोष हो।
कस्तो राति चाहिँ कस्तो ब्लर आइदिन्छ, त्यही भएर मलाई भिडियो बनाउनै मन लाग्दैन कि। बेलुका भएपछि लास्ट ब्लर आइदिने कि, दिउँसो दिउँसो चाहिँ ठिकै आइदिने होइन, राति जब राति हुन्छ नि त अनि लास्ट ब्लर आइदिने कि, त्यही भएर भिडियो नि ल त्यही भएर भिडियो नि कस्तो कहिले कहिले यस्तो झ्याउ लाग्छ यार। बेलुका चाहिँ राति चाहिँ लास्टै ब्लर आइदिने कि, थोरै नचिन्ने, तपाईँहरूले मान्छे चिन्नु भएको छ नि। अनि कहाँ यति हेर्छ मान्छे अनि ब्लर आइसक्यो अनि कस्तो देखिने रहेछ नि। अनि मैले कहिले यसो हेर्छु होइन, अनि जब बेलुका हुन्छ त्यो चाहिँ ब्लर आइदिने कि, किचनमा पनि त्यस्तै हुने, लाइटै चाहिएन कि, जसरी लाइटै चाहिएन क्या, यस्तो नि हुन्छ क्या। अनि तातो पानी तताएर खानु पर्ने, यस्तो घाँटी स्यासी हान्दैछ। अनि त्यही भएर तातो तातो पानी खाएर चाहिँ एकछिन बुक पढाए जस्तो गर्नु पऱ्यो, कुन सब्जेक्टको हो होइन, इङ्ग्लिसको जस्तो लागेको थियो। अनि अहिले चाहिँ बुक यसो पढ्ला जस्तो गर्नु पऱ्यो। अनि अब यो भोलि एक्जाम छ मेरो, अनि अहिले चाहिँ सुत्नुपर्ने हुन्छ। अहिले सुत्यो भने फेरि भोलि उठ्न गाह्रो हुन्छ नि त। अनि हिजो अस्ति कलेज भयो ए जाँदै पनि भयो नजाँदा पनि भयो भन्ने अब भयो। अनि एक्जाममा जसरी जानु पऱ्यो होइन, पास भयो भने फेल भयो भने एक्जाम दिनु पऱ्यो। त्यही भएर चाहिँ अब चाहिँ म सुत्छु होला, 11 बजिसक्यो। अहिले सुत्यो भने फेरि भोलि बिहान उठ्नै यस्तो छ्या के हुँदैछ यार, के हुँदैछ यस्तो यार सुन्दरलाल यार, किन किन यस्तो। त्यही हो। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ ल। Thank you so much for watching this video. जो जसले लास्टसम्म हेरिदिनु भएको छ एकदम धेरै माया साथ सपोर्ट गरिदिनु होला। लगभग लगभग मेरो पनि अघि हेरेको मैले कति 53वटा भिडियो चाहिँ हालिसकेको रहेछु कि युट्युबमा अहिलेसम्म। तर अहिलेसम्म के अरे एउटा पनि 300 क्रस भ्यू छैन क्या, त्यो नि हालिरहेको छु होइन। त्यस्तो भ्यू चाहिँ त्यस्तो म्याटर गर्दैन, जस्ट मलाई चाहिँ भिडियो बनाउनु मजा लाग्छ होइन, डेली लाइफ, त्यही भएर म भिडियो बनाइरहेको छु। यसो हेरेको अघि हेरेको 50वटा भिडियो ओभर भइसकेको छ, एउटा पनि 300 पनि भ्यू छैन क्या, एउटा पनि छैन भने त्यो सर्ट भिडियोमा त छ त, तर सर्ट भिडियो त्यस्तो भ्यालु गर्दैन नि त नि, जे भने सर्ट भिडियोको छुट्टै हुन्छ। अनि त्यही भएर लङ भिडियोमा चाहिँ छैन कि मेरो। अनि आजको लागि त्यही नै हुन्छ। Thank you so much for watching this video. यति भन्दै म आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियोमा भेट गर्छु। Okay, bye, good night.
I know you told.